हेर्नु है साथी हो, मसँग नि टन्नै छ के पैसा, सम्पत्ति सम्पत्ति। ठुलो पैसा नभए पनि पूजा गर्नको लागि टिलिलिली नयाँ नभए पनि यो चाहिँ मैले जम्मा गरेर राखेको पैसा के साथी हो। पहिला गाडी चढ्दा, लोकल बस चढ्दा खुजुरा नहुने, खालि यस्तै पैसा दिने के। अनि मैले चाहिँ जम्मा गरेर राखेको 10 केजी जति छ क्या मेरो चाहिँ टन्नै पैसा है। तपाईँहरू चाहिँ को कोले जम्मा गर्नुभएको छ भन्नु है साथीहरू। यति धेरै छ होइन, यो एक पोका मैले जोखेको 10 केजी जति चाहिँ रहेछ क्या। टिलिल्ली भएको नयाँ किन हुनु पर्यो त, पैसा त पैसै हो नि त होइन, जस्तै भए पनि। मानाभरि गरेर पूजा गर्नुपर्छ भनेको थियो, मेरो पनि मानाभरि भइसक्यो है। ल हेर्नु है त। पहिला गाउँतिर माना यस्ताहरू जोख्दा उस गर्दाखेरि चाहिँ भोरी गर्नुपर्छ है। भोरी गऱ्यो भने मर्ने बेलामा चाहिँ सास सुरुक्क जान्छ भनेको सुनेको थिएँ कि पहिला आमाहरूले। ओ my God, ल साथी हो, को कोलाई पैसा चाहिन्छ भनिहाल्नु है। कति गरमको भनेको यति धेरै छ हेर्नु न ल साथी हो। हामी समयअनुसार चाहिँ चल्न चाहिँ सिक्नुपर्छ के। के गर्नु, हामी छोरी मान्छेको गहना भनेको नै संस्कार हो। संस्कारभन्दा ठुलो कुरा मेरो लागि चाहिँ के पनि होइन के। पैसा कमाइन्छ, सबै थोक गरिन्छ, तर नाम संस्कार भनेको कमाएर किनेर किन्छ भन्न नि पाइँदैन होइन। त्यही भएर सबभन्दा ठुलो कुरा यही हो जस्तो लाग्छ। मेरो पनि जोडिसक्यो, अब तिहार लाग्यो नि त, बिस्तारै जोड्दै लानुपर्छ क्या साथी हो। मानाभरि भयो, मानाभरि के भन्छ अरे माना। हेर्नु न कति केजी होला, कमेन्ट चाहिँ ठोकिहाल्नुहोस् है साथी हो।